दर्शकवृन्द नमस्कार, म युवा ज्योतिषी हरि पन्त। हरि गणेश युट्युब च्यानल मार्फत मैले दैनिक राशिफल र ज्योतिष सम्बन्धी अन्य जानकारीहरू उपलब्ध गराउँदै आइरहेको छु। आज म तपाईहरूलाई एउटा नयाँ विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, नेपाल सरकार गृह मन्त्रालयले 2077 सालमा सार्वजनिक बिदाहरूमा व्यापक कटौती गरेको छ। यसअघि दिइँदै आएको बिदामा कटौती गरेको छ। विभिन्न दिवसमा पनि बिदा कटौती गरेर सरकारी कार्यालयहरू खोल्ने निर्णय गरेको छ। गृह मन्त्रालयले आगामी वर्ष 2077 सालमा दिइने सरकारी बिदाको दिनहरू सार्वजनिक गरेको छ, जुन राजपत्रमा समेत प्रकाशित भइसकेको छ। 2077 साल वैशाख 1 गतेदेखि 2077 साल चैत्र वसन्तसम्ममा एक वर्षमा सबै सरकारी कार्यालयहरूका लागि सार्वजनिक पर्व सट्टा बिदा निर्धारण गरेको छ। सरकारले पर्व बिदामा नयाँ वर्ष, फाल्गु पूर्णिमा, वैशाख पूर्णिमा, गौरा पर्व, ईद, छठ, क्रिसमस डे, उधौली पर्व लगायतका दिनहरूमा बिदा दिएको छ। त्यसैगरी महिला कर्मचारीहरूका लागि तीज बिदा दिएको छ। भदौ 5 गते शुक्रबार तीज बिदा दिएको छ भने जितिया पर्वमा पनि महिला कर्मचारीका लागि बिदा दिएको छ सरकारले। वसन्त पञ्चमीमा शिक्षण संस्थालाई बिदा दिएको छ। जात्रा बिदामा गाईजात्रा, इन्द्रजात्रा र मत्स्यनारायणको भोटो देखाउने जात्रा, घोडे जात्रामा पनि बिदा दिएको छ। यसैगरी दशैंमा बिदा 5 र तिहारमा 3 दिन मात्र बिदा दिएको छ। अब म तपाईहरूको लागि 2077 सालमा परेका शनिबारबारे जानकारी गराउन गइरहेको छु। राजपत्रमा प्रकाशित सूचना अनुसार 2077 वैशाख महिनामा 4वटा शनिबार परेको छ। वैशाख 6, 13, 20 र 27 गते शनिबार परेको छ। त्यसैगरी जेठमा 5वटा शनिबार परेको छ। जेठ महिनामा 3, 10, 17, 24 र 31 गते शनिबार परेको छ। असार महिनामा 4 शनिबार 6, 13, 20 र 27 गते परेको छ भने साउन महिनामा 5वटा शनिबार परेको छ। साउन महिनामा 3, 10, 17, 24 र 31 गते शनिबार परेको छ। यसैगरी भदौ महिनामा 4वटा शनिबार परेको छ, जसमा 6, 13, 20 र 27 गते रहेको छ। असोज महिनाको 4वटा शनिबारमा 3 गते, 10 गते, 17 गते र 24 गते रहेको छ। यस्तै कार्तिक महिनामा 5वटा शनिबार परेको छ। कार्तिकमा 1 गते, 8 गते, 15 गते, 22 गते र 29 गते शनिबार परेको छ। मङ्सिर महिनामा 6 गते, 13 गते, 20 गते र 27 गते शनिबार परेको छ। पुस महिनामा 4 गते, 11 गते, 18 गते र 25 गते शनिबार परेको छ भने माघ महिनामा 3, 10, 17 र 24 गते शनिबार परेको छ। फाल्गुन महिनामा 5वटा शनिबार परेको छ, जसमा 1 गते, 8, 15, 22 र 29 गते शनिबार परेको छ भने चैत्र महिनामा 7, 14, 21 र 28 गते शनिबार परेको छ। सरकारले वैशाख 1 गते नयाँ वर्ष, फाल्गुन 27 गते महाशिवरात्रि र चैत्र 15 गते 56वटा पहाडी जिल्ला र बाँकी 21 जिल्लामा 16 गते फागु पूर्णिमाको दिन मुलुकभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यस्तै वैशाख 19मा मे दिवस अर्थात् मजदुर दिवस, असोज 3 गते संविधान दिवस, फाल्गुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवस र मङ्सिर 18 गते अपाङ्गता भएका कर्मचारीलाई मात्र बिदा दिने निर्णय गरेको छ। यसैगरी वैशाख 25 गते बुद्ध जयन्ती, कार्तिक 25 गते किराँत धर्मावलम्बीहरूलाई फाल्गुनन्द जयन्ती, सिख धर्मावलम्बीहरूलाई मङ्सिर 15 गते बिदा दिइने राजपत्रमा सूचना प्रकाशित भएको छ। त्यसैगरी सरकारले राष्ट्रिय रूपमा मनाउने तर बिदा नदिइने गरी दिवसहरू पनि छुट्याएको छ। जेठ 15 गते गणतन्त्र दिवस, जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, भदौ 22 गते निजामती सेवा दिवस, पुस 27 गते राष्ट्रिय एकता तथा पृथ्वी जयन्ती, फाल्गुन 7 गते प्रजातन्त्र दिवस, फाल्गुन 16 गते शहीद दिवसलाई राष्ट्रिय रूपमा मनाउने तर ती दिनहरूमा बिदा नदिने निर्णय गरेको छ। अघिल्ला वर्षहरूमा यी दिवसमा पनि सार्वजनिक बिदा हुने गर्दथ्यो। सरकारले गत वर्षदेखि यी दिवसमा दिइने बिदा कटौती गरेको हो। यी बिदा कटौती भएपछि सरकारको आलोचना हुनुका साथै कुनै प्रदेश सरकार र केही स्थानीय तहले आफू खुसी सार्वजनिक बिदा दिएको थियो। प्रदेश सरकारले घोषणा गरेको सार्वजनिक बिदालाई जिल्ला प्रशासन कार्यालयले पालना नगर्दा तनाव समेत उत्पन्न भएको थियो गत वर्षमा। यस्तै वैशाख 25 गते वैशाख पूर्णिमा अर्थात् चण्डी पूर्णिमा वा उभौली पर्वका लागि किराँत, राई, याख्या, सुनुवार, लिम्बू जातिहरूलाई बिदा दिने सरकारले निर्णय गरेको छ। भदौ 10 गते गौरा पर्वमा पनि सम्बन्धित क्षेत्रमा इस्लाम धर्मावलम्बीको ईद, बकर ईद, मौसिर 5 गते छठ पर्व, इसाई धर्मावलम्बीको क्रिसमस पर्व पुस 10 गते पनि सरकारले बिदा दिने निर्णय गरेको छ। यसैगरी किराँत जातिको उधौली, एमोरी पुन्ही, ज्यापु दिवस अर्थात् धान्य पूर्णिमा र तमु लोसारका लागि पुस 15 गते सार्वजनिक बिदा घोषणा गरिएको छ। यसैगरी माघ 1 गते माघे सङ्क्रान्ति, माघ 30 गते सोनम लोसार, चैत्र 1 गते ग्याल्मो लोसार, सिरुवा पावनी र धम थाम्बु र छेउचिक पर्वमा पनि सम्बन्धित क्षेत्रमा बिदा हुने भएको छ। यस्तै भदौ 5 गते हरितालिका तीज र भदौ 25 गते जितिया पर्व मनाउने महिलालाई मात्र बिदा दिने सरकारले निर्णय गरेको छ। निर्णय अनुसार फाल्गुन 4 गते वसन्त पञ्चमीमा शैक्षिक संस्थालाई बिदा दिइनेछ। काठमाडौँ उपत्यकामा मात्र बिदा हुने दिनहरूमा गाई जात्रा साउन 20 गते, इन्द्रजात्रा भदौ 16 गते र घोडे जात्रा चैत्र 20 गते रहेको छ। 2077 सालमा दशैंमा 5 दिन र तिहारमा 3 दिन मात्र बिदा घोषणा गरिएको छ, बिदा उल्लेख गरिएको छ। यसले कर्मचारीको असन्तुष्टि थप बढ्न सक्ने देखिन्छ। दशैंमा कार्तिक 7 गते फुलपातीदेखि एकादशीको दिनसम्म मात्रै बिदा हुने उल्लेख छ। दशैं पर्व नेपालीहरूको महान पर्व हो र यसअघिका वर्षहरूमा करिब 15 दिन बिदा दिइँदै आएको थियो। यस्तै तिहार बिदामा 3 दिन मात्र दिएको छ। अघिल्ला वर्षमा 5 देखि 7 दिनसम्म बिदा दिइँदै आएको थियो। यस वर्ष अर्थात् 2077 सालमा कार्तिक 29 गते लक्ष्मी पूजादेखि मङ्सिर 1 गते भाइटिकासम्मको दिनलाई मात्र बिदा दिएको छ। यससँगै कर्मचारीहरू भाइटिकाको भोलिपल्टै काममा फर्काउनु पर्ने भएको छ। यसैगरी विदेश स्थित नेपालका कार्यालयहरूले सोही देशको अर्थात् सम्बन्धित देशको सरकारी बिदासँग मिलाएर सार्वजनिक बिदा बढीमा 18 दिन मात्रै गर्न पाउने राजपत्रमा उल्लेख छ। सरकारले केही सरकारी कार्यालयका कर्मचारीलाई सट्टा बिदा बस्न पाउने समेत उल्लेख गरेको छ। अस्पताल, रोपवे, टेलिफोन, प्रहरी, अध्यागमन, थाना, चौकी, फायर ब्रिगेड, टक्सार, रेडियो नेपाल, नेपाल टेलिभिजन, मुद्रण विभाग, हुलाक आदि जस्ता रोजना र आकस्मिक सेवा प्रदान गर्ने मन्त्रालय, विभाग तथा कार्यालयहरूले सार्वजनिक बिदाका दिनमा समेत कामकाज गर्नुपर्ने हुँदा त्यस्ता कार्यालयहरूमा दैनिक काम नरोकिने गरी सार्वजनिक बिदा दिन काम गरे बापत प्रचलित कानुनको रित पुर्याई सट्टा बिदा बस्न पाउने उल्लेख गरेको छ। यसैगरी नेपाल अधिराज्यभरका सबै सरकारी कार्यालयहरूमा वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत्र मसान्तसम्म कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म रहने र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म सरकारी कार्यालयहरू खुल्ने सरकारले स्पष्ट पारेको छ। सरकारले शुक्रबारको दिन बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म कार्यालय खुला रहने जनाएको छ। यसैगरी सरकारले कर्मचारीलाई आधा दिनको व्यवस्था पनि गरेको छ। आधा दिन भन्नाले कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म 3 महिनाको लागि दिनको 1 बजे र माघ 16 गतेदेखि कार्तिक 15 गतेसम्म दिनको 31 बजेसम्म सम्झनु पर्ने नेपाल सरकारले उल्लेख गरेको छ। दर्शकबिन, पर्व र बिदा सम्बन्धी जानकारी यति नै। तपाईँ हरिगणेश युट्युब च्यानल नियमित हेर्नुहोला। नियमित हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो सेयर गरेर यो सबै जानकारी सबै व्यक्तिहरूलाई पुर्याइदिनु हुन हार्दिक आग्रह गर्दछु। तपाईँको बाँकी पल शुभ र सुखद रहोस्। आजलाई बिदा चाहन्छु। नमस्ते।